साथीहरू, यहाँ चाहिँ हाम्रो बाल सङ्गति भइरहेछ।
पिता परमेश्वर पनि एउटै परमेश्वर हो, अनि पुत्र परमेश्वर पनि एउटै परमेश्वर हो र पवित्र आत्मा परमेश्वर पनि एउटै परमेश्वर हो। अनि मैले तपाईहरुलाई चाहिँ त्यसको त्यो रोलहरू, त्यसको कामहरूको बारेमा पनि मैले तपाईलाई भनेको छु। पिताले चाहिँ आफ्नो अधिकारको साथमा आफ्नो पुत्रमाथि अधिकार जमाएर काम गर्नुभएको छ। जब चाहिँ पुत्र संसारमा, येशू ख्रीष्ट संसारमा आउनुभयो अनि पुत्रले फेरि आफ्नो अधिकार जमाएर संसारमा चाहिँ काम गर्नुभएको छ। अनि जब चाहिँ पुत्र अनि आफ्नो पिताको घरमा जानुभयो अनि उहाँले येशूले जानुभन्दा अगाडि के भन्नुभएको छ भने, म जानुभन्दा अगाडि अनि तिमीहरूलाई सहायता गर्नको निम्ति म पवित्र आत्मा म तिमीहरूको निम्ति छोड्नेछु। हालेलुया। अनि त्यो पवित्र आत्मा जब येशू ख्रीष्ट के अरे पुत्र परमेश्वर फेरि उहाँले आफ्नो काम सक्नुभयो अनि पवित्र आत्मा परमेश्वरले आज तपाईँको र मेरो बिचमा काम गर्दै हुनुहुन्छ, हैन? त्यो पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्दै हुनुहुन्छ। कतिपटक समयमा हामी यो कुरालाई हामी बुझ्दैनौँ। त्यसकारणले आज तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने पवित्र आत्मा परमेश्वरलाई 100% तपाईँले र मैले पाउनै परेको हुनुपर्छ। अनि विशेष गरेर मलाई डर लाग्यो हिजो बेलुका राति 12 बजेको, रातिको 12 बजेको प्रार्थना चाहिँ किन गरिन्छ भने येशू स्वयंले पनि राति के अरे 12 बजेको प्रार्थना, मध्यरातको प्रार्थना भन्छ बाइबलमा लेखिएको छ। अनि मध्यरातको प्रार्थना गर्न जाँदाखेरि जब येशू प्रार्थना गर्न जानुहुन्थ्यो, प्रार्थना गरेर आउँदा आफ्ना ती चेलाहरू चाहिँ सुतिरहेका हुन्थ्यो। अनि येशूले उठाउनुहुन्थ्यो, ए जागा र उठ, प्रार्थना गर भन्नुहुन्थ्यो। अनि फेरि त्यो जराक जरुक उठ्थे, होइन? चेलाहरू चाहिँ उठ्थे। अनि घुँडा हामी मान्छेहरू कस्तो स्वार्थी छौँ के, होइन? मान्छेको अगाडि चाहिँ हामी के गर्छौँ भने भलाद्मी बन्न चाहन्छौँ। अरे बापरे, बहुत सिन्सियर, हामी एकदमै सिन्सियरिटी, एकदमै त्यो एकदमै राम्रो मान्छे, हामी मान्छेको अगाडि हामी त्यो आफ्नो भलाद्मीपन देखाउँछौँ। अनि त्यो येशूलाई चेलाहरूले पनि देखाए। जब चाहिँ येशू प्रार्थना गर्न गएको बेलामा घुरेर करतिर घुरेर सुते, कोही यता फर्केर सुते, कोही उता फर्केर सुते, त्यो मतलब छैन, तिनीहरू मजाले सुते। जब येशू ख्रीष्ट प्रार्थना गरेर आउनु भएको थियो अनि आउँदै गर्दा त चेलाहरू त सबैजना सुतिरहेको छ। कसको टाउको कता फर्किएको छ, कसको खुट्टा कता फर्किएको छ, कसको ढाड कता फर्किएको छ, अरे बापरे मजाले घुरी घुरी सुतेको छ। अनि येशूले तिनीहरूलाई उठाउनु भयो, तिमीहरू उठ, जागा बस, जागा रहो, प्रार्थना गर, किन सुतेका छौ? अनि झराक झुरुक उठेर ट्याक्कै गोडा टेकिहाल्नु तिनीहरूले। हेर्नुहोस् है, मान्छे देखावटीपन गर्छ मान्छेले।
बुढा टेकेर एकदमै ओहो, अनि हुन्छ नि होइन, यसो आँखा हेरेर हामी कहिले कतिपटक समयमा हामी त्यो गर्छौँ नि, मोबाइल खेलाउँदै गरेको बेलामा बाले देख्ने हो कि आमाले देख्ने हो कि, तपाईँ टिकटकमा पनि हेर्नु भएको छ होइन। अनि कतिपटक चाहिँ किताब मुनि राखेर पनि आज त्यो मोबाइल चलाउने, त्यो बच्चा बच्चीको मोबाइल चलाउने त पढे जस्तो गर्ने होइन, यसरी हेर्नुहोस्। अब यतातिर बा, अब उतातिर त मजाले किताब समातेर यसो फर्काएको छ, मोबाइल टाँसेको छ होइन। अनि उसले मोबाइलमा गर्नुपर्ने काम कृति सबै गरेको छ, तर चाहिँ उसले अगाडि के राखेको छ, किताब राखेको छ। अनि बा आमालाई के लाग्छ, अरे पढेको छ राम्रोसँग चाहिँ राम्रो अध्ययन गर्दैछ। अनि त्यसपछि त्यो यो पहिला मोबाइल टाँसेको छ, त्यसपछि यो गरेको छ। मान्छे आज यो पृथ्वीमा चाहिँ मान्छे धेरै प्रकारले चाहिँ आज यो भएको छ, तितर बितर भएको छ। तर म तपाईँहरूको बिचमा म के भन्न चाहन्छु भने मध्यरातको प्रार्थना येशू ख्रीष्टले पनि गर्नुभयो। सबैजना भनौँ त येशू ख्रीष्टले, सबैले भनौँ येशू ख्रीष्टले। आज साँच्चै तपाईँहरूको आवाज बहुत एकदमै स्लो भएको छ कि, यो स्लो मौसममा चलाएर के भएको छ आज? येशू ख्रीष्टले भनौँ त, अझै पनि येशू ख्रीष्टले। उपवास छ तपाईँहरूको? आज उपवास छ छैन? त्यो त भोक लाग्यो भने पनि आवाज आउन्न, भोक लाग्यो भने दब्छ कि, जति चिच्याउँछ भने दब्छ होइन। त्यो उपवासमा हुनुहुन्छ भने त भन्नुहोस्, बरु धेरै नगरौँला होइन। तर उपवासमा चाहिँ हुनुहुन्न भने सबैजना येशू ख्रीष्टले भनौँ त मध्यरातको प्रार्थना गर्नुभयो। हालेलुया। सबैजना ताली बजाउँ। अनि येशूले मध्यरातको प्रार्थना गर्नुभयो होइन, येशूले मध्यरातको प्रार्थना गर्नुभयो। अनि कतिपटक समयमा यो प्रार्थना किन गर्ने? तपाईँले र मैले भन्छ प्रार्थना किन गर्ने? अनि हामी चाहिँ कतिपटक समयमा, म हिजो राति म छक परेको छु कि सायद मेरो बुवालाई साह्रै डिस्टर्ब भयो होला। राति प्रार्थना गर्न बसेको बेलामा डर लाग्यो एकदम, के होइन कताबाट मैले आँखा हेरेरै प्रार्थना गरेँ, आँखा चिम्म मैले आँखा बन्दै गरेन मैले होइन। अब अँध्यारो हुन्छ। यो मध्यरातको प्रार्थना किनभने अन्धकारका शक्तिहरू राति घुमेको हुन्छ अरे के, हेर्नुहोस् है, शैतानको आत्मा राति घुमेको हुन्छ अरे। मान्छेलाई चलाउन जाने, मान्छेलाई राति सपनामा पारेर मारिदिने, त्यो अन्धकारको शक्ति त होइन र। हामी राति सुते आउँछ, हामीलाई केही थाहै हुन्न नि भनेको हामी मरेको, राति एकचोटि हामी मरेको थियो, त्यो भनेको अन्धकारको शक्ति हो कि नै? अनि मान्छेलाई चलाउने, त्यही बेलामा घ्याक्रो बुझ्न जाने, हामी चित्ताउँछौँ राति, अरे उफ्रिन्छौँ हेरी आमै होइन, घ्याक्रो बुझ्न जाने। अनि विभिन्न किसिमको चाहिँ उकालोबाट ओह्रालो झरेको, ओह्रालोबाट उकालो चढेको, एकदमै कता कता नदी भल्ले बगाएर लगेको, यस्ता प्रकारका सपनाहरू हामी देख्छौँ नि, त्यो अन्धकारको शक्ति त होइन र? त्यो के हो? अन्धकारको शक्ति। अनि यो अन्धकारको शक्ति राति 12 बजे प्रार्थनामा त डर लाग्छ हजुर, मलाई साँच्चीको डर लाग्छ होइन। आँखा बन्द गरेर भने कताबाट शैतानले घ्याक्रो चाहिँ ठोकिदिने तल, डर लाग्ने। त्यसपछि चाहिँ प्रार्थना गर्दै जाँदा जब मैले 2 बजेसम्म, मैले 12 बजेदेखि 2 बजेसम्म प्रार्थना गर्दै थिएँ, अनि मलाई डर लाग्यो साह्रै। जब 2 बजेदेखि म एकछिन 2 बजे पछि मैले लगभग 15 मिनट म फेरि पल्टेर मैले रेस्ट गरेँ। त्यहाँबाट फेरि मलाई उठेर मैले सोचेँ मैले फेरि प्रार्थना गर्नुपर्छ। 2 बजेर 20 मिनटबाट मैले प्रार्थना गर्न सुरु गरेको, त्यो बेलामा साँच्चीकै अन्धकारको शक्ति त्यहाँनिर टुटेको कुरा चाहिँ हामीले देखेका छौँ। हालेलुया। त्यस कारण हाम्रो जीवनमा कतिपटक समयमा तपाईँले र मैले अन्धकारको शक्ति चाहिँ तपाईँले र मैले चाहिँ साँच्चीकै हटाउनुपर्छ। अनि बाइबलमा परमेश्वरको वचनले तपाईँलाई र मलाई के भन्नुहुन्छ भने, हामीले बाइबलमा लेखेको छ, तिमीहरूले निरन्तर प्रार्थना गर। हालेलुया। तिमीहरूले निरन्तर प्रार्थना गर। हाम्रो जीवन, विश्वासीहरूको जीवन भनेको चाहिँ प्रार्थनाको जीवन चाहिँ हुनुपर्छ। यदि हामीसँग प्रार्थनाको जीवन छैन भने हाम्रो जीवनमा विभिन्न किसिमको समस्याहरू चाहिँ समस्याले हामीलाई छोड्दैन। अनि यदि समस्या भए तापनि तपाईँले र मैले परमप्रभु परमेश्वरलाई तपाईँले र मैले प्रार्थना गर्न चाहिँ छोड्नु हुँदैन। तपाईँले र मैले परमेश्वरलाई चाहिँ एकदमै निरन्तर प्रार्थना गर्न हामी छोड्नु हुँदैन, किनकि उहाँले हामी सबैजनालाई उहाँले चाहिँ एकदमै प्रार्थना गरेको चाहनुहुन्छ। उहाँले हामीप्रति एकदमै उहाँसँग चाहिँ झुकेको, उहाँसँग चाहिँ एकदमै होइन परमेश्वरसँग कुराकानी गरेको चाहिँ परमेश्वरले तपाईँलाई मलाई चाहिँ चाहनुहुन्छ। त्यसकारणले बाइबलमा अर्को कुरा के पनि लेखेको छ भने परीक्षामा नपर्नको लागि तपाईँले र मैले प्रार्थना चाहिँ गर्न जरुरी छ। कतिपटक समयमा हाम्रो जीवनमा विभिन्न किसिमको समस्याहरू चाहिँ उत्पन्न हुन्छ, झगडाहरू उत्पन्न हुन्छ। जब हामी प्रार्थना गर्छौँ नि, तर त्यो प्रार्थनाले चाहिँ कतिपटक हामीलाई फ्रेसनेस लिएर आउँछ होइन, हामीलाई चाहिँ एकदमै ताजगी बनाउँछ।
त्यस कारणले हामी विश्वासीहरूले चाहिँ हामी उपवासको प्रार्थना राख्छौँ, हामी चाहिँ बिहानको प्रार्थना राख्छौँ, दिउँसोको प्रार्थना राख्छौँ, रातिको प्रार्थना राख्छौँ। हामी जहाँ जाँदा, जे गर्दा, खाँदा प्रार्थना गर्छौँ। कुनै पनि सानोतिनो काम गर्नुभन्दा अगाडि तपाईँले र मैले परमप्रभु परमेश्वरसँग हामीले प्रार्थना गर्छौँ। हालेलुया। अनि अब यो मण्डलीमा चाहिँ विशेष गरिकन मण्डलीमा तपाईँको र मेरो जीवनमा हुनुपर्ने तीनवटा महत्त्वपूर्ण कुराहरू चाहिँ हुनै पर्ने कुराहरू। अनि मानव जीवनमा अब वैज्ञानिक तरिकाले कुरा गर्ने, म साधारण तरिकाले कुरा गर्छु, तर वैज्ञानिक तरिकाले कुरा गर्ने भने मानव जीवनलाई नभई नहुने तीनवटा चिज एकदमै त्यो हुनै पर्ने हुन्छ। यदि मानव जीवनमा त्यो तीनवटा चिजहरू भएन भने सायद हामी चाहिँ हाम्रो मानव शरीर फस्टाउन सक्दैन, हामी मानव शरीरमा बाँच्न सक्दैनौँ, हामी मानव शरीरमा सन्तुष्ट प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले यो तीनवटा चिज हामीलाई नभई हुँदैन, त्यो तपाईँले र मैले दैनिक रूपमा हामीले गरिरहेका हुन्छौँ। अनि सरल रूपबाट हेर्ने हो भने मानव जीवनमा हामीलाई नभई नहुने चिज भनेको चाहिँ गाँस, बास, कपास हो। अनि यो गाँस, बास, कपास भनेको चाहिँ गाँस भनेको खाना, बास भनेको बस्ने ठाउँ, अनि कपास भनेको तपाईँले मैले लगाएको कपडा। जब चाहिँ यो तीनवटा कुरा चाहिँ हाम्रो जीवनमा भएन भने हामी मानव शरीरलाई हामी चाहिँ बचाउन सक्दैनौँ। त्यस कारणले क्रिस्चियन जीवनमा यो शरीरलाई बचाउनको लागि, यो शरीरलाई ताजगी बनाउनको लागि, यो शरीरलाई रुष्टपुष्ट पार्नको लागि यो तीनवटा चिजको आवश्यकता पर्छ भने आत्मिकी जीवन बचाउनको निम्ति, आत्मिकी जीवन बलियो पार्नको निम्ति, आत्मिकी जीवनलाई सामर्थ अनि शक्ति प्रदान गर्नको निम्ति तीनवटा चिजको खाँचो पर्छ। अनि त्यो हो विशेष गरिकन प्रार्थना, परमेश्वरसँगको आराधना अनि परमेश्वरको वचन। आज तपाईँलाई र मलाई चाहिँ त्यो अति नै आवश्यक कुराहरू हो। यसले आत्मिकी जीवनलाई चाहिँ के अरे आत्मिकी जीवनमा चाहिँ उन्नति चाहिँ गराउँदछ। त्यस कारणले यहाँनिर विशेष गरिकन जब यहाँ प्रार्थना र सङ्गति मान्छेको जीवनमा हुँदैन, हेर्नुहोस् है, आराधना के अरे मान्छेको जीवनमा हुँदैन, परमेश्वरसँग आराधना चाहिँ हुँदैन, परमेश्वरसँग सङ्गत हुँदैन, परमेश्वरसँग एकदमै तपाईँले र मैले प्रार्थना गर्दैनौँ, आराधना गर्दैनौँ, वचन हामी पालन गर्दैनौँ भने, वचन अध्ययन गर्दैनौँ भने हाम्रो जीवनमा अन्धकारको जीवन छ। अनि उत्पत्तिको पुस्तकमा तपाईँले मैले हेऱ्यौँ भने यहाँनिर अदनको बगैँचामा परमप्रभु परमेश्वरले आदम अनि हव्वालाई चाहिँ विशेष गरेर परमेश्वरसँग सङ्गति गर्नको निम्ति अदनको बगैँचा हेर्नको निम्ति राख्नु भएको थियो। हालेलुया। अनि नम्बर 1 मा चाहिँ त्यो बगैँचा हेरचाह गर्नको निम्ति, नम्बर 2 भनेको चाहिँ विशेष गरेर अनि त्यहाँ चाहिँ विशेष परमेश्वरसँग सङ्गति गर्ने, परमेश्वरसँग हिँड्ने, परमेश्वरसँग कुरा गर्ने, परमेश्वरले भनेका कुरा पालन गर्ने। अनि कतिपटक समयमा त के अरे अदनको बगैँचामा परमेश्वर धेरै पटक जानुहुन्थ्यो। हेर्नुहोस् है, अनि त्यो अदनको बगैँचामा परमेश्वर धेरै पटक जानुहुन्थ्यो। त्यो बेलामा चाहिँ परमेश्वरसँग कुरा गर्ने मौका धेरै मिल्थ्यो। अनि त्यो परमेश्वर त हेर्नुहुन्थ्यो नि त, आफूले बनाएको बगैँचा, आफूले राखेको मानिस।
हुन्छ साथीहरू, आजको सङ्गति चाहिँ सक्यो। अनि आजको भिडियो पनि यति नै हो, किनभने आज दिउँसो चाहिँ भिडियो बनाउनु नपाइने भयो। आज पनि धान गोड्नु जानु छ, त्यसैले आज चाहिँ भिडियो यति नै हो आजको भिडियो। अनि साथीहरूलाई के कस्तो लाग्छ आजको भिडियो हेरेर कमेन्टमा भनिदिनु होला। अनि लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, अब फेरि नयाँ भिडियो लिएर भोलि आउनेछु। आजको चाहिँ यति नै हो।